नेपाल मातृभूमि आमा की, कालचोकी माई की, बागलुङ काली देवी की, समस्त पितृ देवी देवता की।
महाराज आफै लाग्नुहोस्, हजुर आफै लाग्नुहोस्। माथि माथि हेर्नुहोस्। लाउनु भयो। एउटा टोपी लगाइने मस्टिको शरीरमा भइरहेको छ। आदेश।
पावरल हो नि आँखा दुखेको।
धादिङबाट माथि जब एउटा डुबी खोज्ने मान्छेहरूले चाहिँ कतै जाने क्रममा चाहिँ यो भेटिएको छ। त्यो भेटिसकेपछि उहाँले ल्याएर राख्नुभयो। राखिसकेपछि तपाईँको साधना गर्ने मान्छेले धेरै राम्रो हुन्छ, हामीले यो बेचेर पैसा कति नै हाम्रो भोलि हाम्रो गुणहरू सुधार्छ भनेर पूर्वतिर बुद्धिमान तामाङको घर, उहाँको मान्छे ठुलै मान्छेको घर, उहाँको परिवारहरू, उहाँको भाइ दाजुभाइ लिएर आएर चाहिँ उहाँलाई ल्याएर दिनुभएको। यो चाहिँ हामीले चाहिँ मोडी भन्छौँ, तर ब्ल्याक भन्नु हुन्छ क्या यसलाई चाहिँ हामीले चाहिँ ब्ल्याक भन्छ। यो चिज चाहिँ जब आकाशबाट भनौँ न कहिले सत्य उत्रिएको भए पनि कसैले बनाएको नि होइन, यो आफै प्राकृतिकै ठाउँबाट हिमालयन ठाउँहरूमा चाहिँ भेट्ने। यसलाई चाहिँ हामीले अहिले चाहिँ भनौँ न यो भनेको यो जुन भगवान् शिवको हिमाल सबै चिज कतै पनि लड्यो भने नि यो मेन गराउनु है, त्यो चाहिँ भाँचेर कहाँ गएको थाहा भएन। जहाँसम्म लाग्छ मलाई कुनै राजमहलको तरिकाहरूले त्यो हो, तर झर्ने बेलामा चाहिँ यसको टुक्रा भाग अन्त गयो, यसको यो मेन टाउको चाहिँ हाम्रो साथमा आएछ भने हामीले यस्तो कुरा गएको देख्दापछि हामीले यो पनि शालिग्राम त हामीले धेरै देखिसक्यौँ, तर यो चाहिँ एउटा अनौठो र अनौठो प्रकारको भगवान् भोलेनाथको हामीले चाहिँ पूजा गरिरहेको छौँ। र यहाँ म चाहिँ गणेशको आकार मुक्तिनाथ जाने बेलामा चाहिँ मलाई यहाँका यहीँको मानिसहरूले घरमा मलाई त्यो उपहारमा जब एउटा गुम्फामा जब म आफै म गएको थिएँ गुम्फा त्यो जब मैले चाहिँ स्वरूप यहाँ ल्याएर हेर्थेँ नि, यो चिज चाहिँ गणेश भगवान्को स्वरूप देखि मैले चाहिँ यो चिज चाहिँ म आफै गएर भएको त्यही मान्छे मैले चाहिँ त्यहीँ भित्रबाट क्षमा मागेँ। यहाँ ल्याएर मैले चाहिँ के रहेछ त भनेर यहाँनिर मैले यहाँ पुग्दाखेरि चाहिँ यहाँ तलबाट शङ्खको आवाज आयो। अब मैले चाहिँ जनबहादुर बेलामा पूजाहरू गरेँ, जब गणेश भगवान् आएर गणेश भगवान् प्रसन्न भएर गऱ्यौँ। यहाँ कहिले काम गरेको यो बारम्बार जतिखेर पनि मैले भन्थेँ, तर हजुरहरूले के गर्नुहुन्छ भने यो चाहिँ शङ्खको आवाज मजाले यहीँबाट आवाज आउँछ, यस्तो यस्तोबाट आवाज आउँछ भनेर त्यहाँबाट मजाले यहाँबाट फुटेको आवाज, यहाँबाट फुटेको आवाज
सकिन भयो यस्तो।
यहाँनिर मैले त्यो आकार गोलो लागेको भएर भगवान्को आफूले अनि त्यहाँपछि यो दामोदर कुण्ड हजुरहरूले पनि यहाँ जानुभएको यो रुद्रसीमालाई भेटेको दामोदर कुण्ड जानुभएको छ भने दामोदर कुण्डकै आकार यो कसैले बनाएको पनि होइन र हामीले पनि बनाएनौँ, उहाँ आफै नै एकदम विराजमान हुनुभयो। जब एकपल्ट दुईपल्ट कतिपल्ट पसिना आएको, चारपल्ट पसिना आयो, तर हामी सामाजिक सञ्जालमा पनि आयो, हामीलाई झुटो व्यवहार गरेर झुटो काम गरेर भगवान्को नाम बेचेर हामीले खान परेको, किनकि त्यहाँबाट पसिना आयो। हामीले सिसी क्यामेराबाट पनि चेक गऱ्यौँ, म कसैले गराएको, म कसैले पानी राखेको होइन। त्यहाँपछि आफैले त्यहाँबाट चाहिँ त्यही तामाको भाँडो छ, त्यसमा टुलिक्कै भरि निक्लिने, कुनै फल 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 पसिना आएपछि हिजो केही समय केही सङ्कट चाहिँ आउँछ भनेर भनेपछि मलाई पनि आयो, मलाई पनि त्यो समस्या आयो। त्यहाँपछि मैले माला ल्याएर गाडीहरू जति खोलाले बगायो। पक्कै पनि जनता खुसीकै मलाई जहाँसम्म लाग्छ जनता खुसीको जस्तो चाहिँ कुनै सङ्केतहरू उहाँले देखाउनुहुन्छ जस्तो मलाई लागेको छ। र पक्कै नै यो कसैले पनि मलाई एकजना दाइले दिनुभयो, त्यो दाइ चाहिँ अहिले मसँग बोल्नुहुन्न, उहाँले दिनुभएको हो। यो चाहिँ मैले ठ्याक्कै मुक्तिनाथै गएको बेलामा पहिलोचोटि मुक्तिनाथ गएको थिएँ। जब गएको बेलामा चाहिँ मैले चाहिँ यो म आँखामा टक्क गएँ, अनि मैले मलाई पनि मान्छेले जानुहुन्छ तपाईँलाई थाहा छ भनेर थाहा छैन, के छ यो मैले चाहिँ दामोदर कुण्ड जानु भएको छ गएको छैन।
त्यहाँको
कुण्डको आकार कुण्डको आकार चाहिँ यो कसैले कुदेर पनि बनाएको होइन, तर त्यहीँबाट ल्याएको भन्ने कुरा चाहिँ खुलस्त त्यहाँको राखेको मान्छेले चाहिँ त्यो कुण्ड जाने, त्यहीँ घुम्न जाने तीर्थयात्राले चाहिँ यो त्यहाँबाट ल्याएको भन्ने चाहिँ बुझेको छ। र अहिलेसम्म हामीले उहाँलाई नै दामोदर कुण्ड महादेवलाई सहयोग गरेको छौँ। यसमा शक्ति छ भनौँ या छैन भनौँ, जब हामी चारचोटि पसिना आउनुभयो त्यहाँदेखिबाट उहाँलाई पसिना आउनु
मैले पनि उहाँको यो दिगो बुवाको चाहिँ सुनको रक्षा भएको त्यो शालिग्राम त मैले नै भेटेँ 67 सालमा। त्यो सुनको यस्तो माथि भयो, त्यो महादेवको उहाँले पनि भेट्नुभएको?
हजुर
मैले 67 सालमा यस्तो लगभग यो औँला जत्रो लामो त्यो सुनको रक्षा बाहिर निक्लेको यत्रो के सुदर्शन चक्रको सेपमा मैले पनि भेटेर लिएर आएर बुवाले पूजा गरिराख्नु भएको छ अहिले।
अहिले
67 सालमा गएको थिएँ म।
यो दामोदर कुण्डको आकारमा हुने उहाँ पनि मुक्तिनाथ जाँदाखेरि मलाई चाहिँ एकजना बाबा कपाल पालेको बाबा हुनुभयो, उहाँले चाहिँ यो चिज चाहिँ तपाईँ यसलाई पूजा गर्नु, यो पूजा गऱ्यो भने चाहिँ धेरै तपाईँलाई राम्रो हुन्छ भनेपछि मैले के सम्झेँ भने यहाँ ल्याएर उहाँको आकारलाई बिगार्नु राम्रो होइन। मैले कुदेर भगवान् शिवको स्वरूप निकाल्नु, भैरवको स्वरूप निकाल्नु, त्यो त हामीले भगवान्लाई कुदेर कहिले बनाउनु, जे छ उहाँभित्रमै छ। लगभग 5 किलो 6 किलोभन्दा माथि हुनुहुन्छ, उचाल्न पनि सक्दैन। लगभग हामीले त्यो ठ्याक्कै राख्दाखेरि भगवान्कै स्वरूप उहाँमा निक्लेपछि बेला बेलामा उहाँलाई पसिना आउँदाखेरि ठक्क उहाँ र उहाँ शिवलाई उहाँलाई पनि चिची चिची अलिअलि उहाँलाई आयो। अनि त्यहाँपछि यता पनि लगभग सबै चिजमा उहाँलाई चाहिँ मैले चाहिँ देखेको अनुसार चाहिँ यहाँ सुदर्शन चक्रहरू देखेँ, भगवान् गणेशको स्वरूपहरू, नागको स्वरूपहरू देखेँ। यहाँ चाहिँ यसरी चाहिँ यहीँभित्र नै शालिग्रामको हेर्नु न, यो एउटै ढोकाभित्रमा चाहिँ यस्तो देख्यो, गणेश पनि देख्यो, नाग पनि देख्यो, सबै देखेपछि चाहिँ जब देउता बोलाएर हामीले सोद्धाखेरि चाहिँ यहाँ चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ दुधको कुण्डमा राख्नु, तिमीले जे भन्यो त्यही गराइदिन्छौँ, हामीलाई तिमीले सोचेको कुरा सब पुगाउँछौ भनिसकेपछि मैले दुधको कुण्डमा पनि उहाँलाई राखिदिएँ। अहिले चाहिँ जलको कुण्डमा राखेँ। र जम्मैजनाले अहिले यो संसारमा सत्य काम गर्नुहुँदैछ। हामीले दुध मगाउँछौँ, कहिले दुध भैँसीको ल्याइदिन्छ, कहिले गाईकोमा पानी हालेर ल्याइदिन्छ, कहिले पवित्र बनाइदिने, किनकि आफूले पालेको जस्तो हुँदै हुँदैन। मान्छेहरू एकदम लोभी र घमण्डी हुँदो रहेछ।
के आफ्नो घरमा प्रत्यक्ष रूपमा पाउँछ।
त्यो चाहिँ हामी हिमाली जडीबुटीहरू लगभग हिमाली जडीबुटीहरू चाहिँ कतिलाई समस्या परेकोलाई त हामीले उद्धार त गर्नै पर्ने, हामीप्रति जसले आस्था राख्छ त्योलाई त निराशा बनाउनु भएन। त्यो हिमालय जडीबुटीहरू भनेको चाहिँ त्यस्तो कुराहरू अब हतपतले खुवाउनलाई अहिले सरकारले अनुमति त दिएको छैन भने पनि हामी चाहिँ कसरी खुवाउँछौँ भन्दाखेरि हामी आफै खान्छौँ पहिला, हामीलाई भयो कि भएन ठिक भनेर हामी आफै खान्छौँ र अरूलाई खुवाउँछौँ भनेपछि यो चाहिँ पाँचौँले भन्छ यसको नाम चाहिँ। यो चाहिँ धेरै माथि लेख्ने भनेर पाउने जडीबुटीमा गर्ने हुन्छ। यो भोजपत्र चाहिँ हामीले चाहिँ कस्तो बेलामा गर्छौँ भने जब कसैलाई गाह्रै अप्ठ्यारै पऱ्यो भने भोजपत्रको चाहिँ हामीले खाँदै खाँदा चाहिँ यो चल्दैछ। यो जब हामीलाई चाहिँ कसैलाई बुटी पवित्र बनाएर बुटी भोजपत्रभित्र बाँधेर लगाएको बुटीहरूले चाहिँ त्यस्तो नराम्रो चिजहरूले अट्याकिङ गर्न सक्दैन, यो जतिखेर पनि पवित्र हुन्छ भनेपछि अनि यो भोजपत्रभित्र हालेर हामी चाहिँ औषधिहरूलाई लगाएर कसैलाई बुटी दिन्छ। यो समुद्र अब ल्याउन चाहिँ विदेशबाट ल्याएको भन्ने कुरा गरेको हो, लगभग हुनु पनि हाम्रो समुद्रबाट उता विदेशबाटै ल्याएको भन्ने कुरा बुझेर छ, तर कति वर्ष पहिला ल्यायो भन्ने कुरा हो। कुन बाउबाजेले ल्यायो, धेरै वर्षदेखिबाट उहाँहरूले पूजा गर्नुभयो। लास्टमा चाहिँ अहिले हामीलाई बुढेसकाल लागेपछि हामीलाई दिनुभयो। उहाँहरूले कुनै पैसा पनि लिनु भएन, केही पनि लिनु भएन। भगवान् स्वयं विष्णु भगवान्ले बजाउने भन्छ होइन, यो पाँच कुर्तेलाई चाहिँ यो चाहिँ विष्णु भगवान्ले बजाउने भन्नुहुन्छ, तर उहाँले बजाएको त कहाँ नै पाउला र होइन। एउटा सक छ, एउटा यो चाहिँ उहाँले यो स्वरूपमा चाहिँ बजाउनु भएको भनेर हामीले त्यसलाई चाहिँ पूजा गर्छौँ। हाम्रो सत्यता यसमा हुन्छ। यो चाहिँ लगभग हजारौँ वर्षभन्दा पनि धेरै पुरानो, अब तन्त्र मन्त्र साधना गर्ने मान्छेहरूले कति वर्षदेखिबाट राख्नु भएको त्यो मलाई थाहा छैन। अब मेरो बाउबाजे जिजुबाजेको पनि होइन, यो मेरो पनि भन्नुहुन्न, मैले यो कहाँबाट आयो कसले ल्यायो भन्ने कुरा त अहिले पछि हामीले भनिहालौँला। लगभग यो कति पानाको छ भने लगभग यो लास्टसम्म भनेपछि
574।
हो 574 पानाको मन्त्र छ। यसमा चाहिँ सबै यो केबाट कसलाई के गर्ने, बिगार्नेदेखिबाट मार्ने, मार्नेदेखिबाट बचाउने सबै चिज यसमा चाहिँ रहेछ। तर हामीले त्यस्तोलाई चाहिँ उपयोग गर्न चाहेनौँ। अब बिगार्न बस्ने त हामी हुँदै होइनौँ कुनै हालतमा पनि। यसमा चाहिँ मानव कि कुनै जीव प्राणीहरूको मरेको जीव प्राणीहरूलाई मानव कि एउटा काग मर्यो कतैतिर, आफ्नो कागले एउटा काग मर्यो, त्यो कागको टाउको भित्र चाहिँ टाउको फुटालेर चाहिँ कुनै चिज तपाईँले केराउ मकै गहुँ जे हाल्नुहुन्छ त्यसलाई गाडिदिनु भयो, त्यो उम्रिसकेपछि त्योबाट उम्रेको बोटबाट उम्रेको फल चाहिँ आफ्नो दुश्मनहरूलाई लहर खुवाइदियो भने चाहिँ उसले कागको स्वरूप निकाल्ने, कागकै जसरी चाहिँ पाएर देखाउने होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ यसमा के के लेखेको छ, सर्पको टाउकोमा राखेर उमार्यो भने के हुने होइन। अब जस्तै बिरालोको मरेको टाउकोमा कुनै चिज राखेर उमार्यो भने के स्वरूप निकाल्ने, त्यस्तो त्यस्तो चाहिँ सबै यसमा रहेछ। यो कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा पनि हालिदिन खोजिरहेको छैनौँ र अरूलाई पनि हामी सिकाउँदैनौँ, गलत कुराहरू हामी सिकाउँदैनौँ। हाम्रो चेलाचेलीहरूलाई चाहिँ सिक्ने हो, राम्रो कुरा सिक्ने हो। बिरामी छौ, कसैलाई फुक दिएर समस्याको समाधान हुन्छ कि त्यो सिक्ने, कसैलाई पैसाको लागि मार्छु सिद्धाउँछु भन्ने सोच विचार भनेको कहिले पनि परात्माले त्यस्ता व्यक्तिलाई माथि पनि जान दिँदैनन्, कहिले पनि बढ्न पनि दिँदैनन्। हामी ईश्वरको भरोसामा हौँ, हामी भगवान्भन्दा ठुलो कहिले छैनौँ। म पनि स्वयं भगवान्को एउटा पैतालाको धुलोको पनि धुलो हुँ। म आफैले आफैलाई भगवान् पनि कहिले मान्नुहुन्न र भगवान्लाई आराधना गरिन्जेलसम्म भगवान्ले हामीले गरेको सेवाले अरूले पनि सेवा पाउने नै हो। अरूले गलत गरेछ भने नि अरूले गरेको गलतमा हामीले गरेको सेवाले उसले पुण्य पाउने, मोक्ष पाउने हो। त्यही भएर अहिलेसम्म चाहिँ लगभग हाम्रो सातौँ वर्षमा त्यो मन्दिर चाहिँ सातौँ वर्षमा गइसकेको छ। जब म चाहिँ भर्खर भर्खर झाँक्री हुँदाखेरि जब 5 वर्ष जति 6 वर्ष जति भएको थिएँ, एकजना दाई मैले चिन्दिनँ, अन्जान व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ आउनुभयो, गुरुजी तपाईँलाई एउटा म उपहार दिन्छु भन्नुभयो। के उपहार भनेको, म चाहिँ चिन्दिनँ यो चिज, तपाईँले चिन्नुहुन्छ होला भन्यो। अनि के हो त त्यस्तो चिज भनेको त यस्तो चिज दिनुभयो उहाँले चाहिँ। यो चाहिँ भगवान् विष्णुको राजदण्ड जस्तो हनुमानले बोक्ने गदा जस्तो हेर्नु न ठक्क यो सिस्टमको दुई मुखे रुद्राक्ष। अब मैले पनि लगेर होइन होला यो त कतै बनाउने, अहिले त बनाउने जमाना छ, यो बनाएको हो कि क्या भनेर मैले एकजना दाईलाई चेक गर्न पठाएको, यो त साँच्चै ओरिजिनल हो, यो चिज चाहिँ तपाईँले फाल्नुहुन्न भने चाहिँ जब यो चिज राखिसकेपछि चाहिँ मैले जे बोलेको जे गर्छु, म यो चिज चाहिँ म बोकेर कहिले लाइफमा हिँड्दै म कहिले बोकेर हिँड्दिनँ, मन्दिरमा हुन्छ। र यो मन्दिरमा कहिलेकाहीँ औँसी पूर्णिमा हामीले भन्यो भने त पत्याउँदै पत्याउँदैन। यहाँ आउने भक्तजनले नै भन्नुहुन्छ कि यहाँ केही चिज दौडिरहेको हुन्छ, सरङ ढोका खोलेर दौडिने आउने जाने। अनि कतिले त बाघको रूपमा पनि देख्नुभयो। एकजना मैले त झुक्कायो होला पनि भनेको, उसको त आमा मरेको लगभग 45 दिन कि कति भयो, 35 दिन कि कति भएर छ। आमा मरेर बुढीलाई उपचार गर्न ल्याएको, बुढी सुतेछ, राति ऊ चाहिँ हेरेर बसिरहेको छ, निन्द्राले फ्याट्ट खोलिएपछि ढोकाबाट चाहिँ सानो बिरालो जस्तो आएर बाघ जस्तो भएपछि त गरेपछि पुटुक्क हराएपछि भोलिपल्ट बिहान आएर मलाई भन्नुभयो। अनि मैले त होइन होला कसम खानु त भनेको, उहाँले आफ्नै मरेको आमाको कसम खाएर मेरो चाहिँ मैले देखेको हो तपाईँको मन्दिरमा, यो कुरा सत्य हो भनेपछि मैले देउता बोलाउँदा बोलाउँदै म पूर्णेको दिन कि कुन दिन थियो, यो भाइ बसेको टेबल चाहिँ 3 राउन्ड घुमेछ। अनि भुइँचालो आयो भनेर त्यहाँभित्र बसेको मान्छे त बाहिर भागेछ। अनि बाहिर भागिसकेपछि त उनीहरू जुम्लाबाट आएको बिचरा, अहिले पनि यो भिडियो हेऱ्यो भने उहाँहरूले हो मैले देखेको भन्ला होइन, मैले त कसमै खुवाउनु भएको, तपाईँहरूले यस्तै देख्या हो भने हो देखेकै हो, हामीले देखेकै हो। यहाँ तपाईँले देउता बोलाइराख्नु भएको थियो, यो टेबल 3 थनको घुम्यो, तर केले घुमायो थाहा छैन, न हाम्रो आँखामा कुनै जादु आएर बस्यो, न हामीले त्यस्तो देख्यौँ, दिदी बहिनीले देख्या हो भुइँचा, हामी त अरू भागेन नभागेन नत्र भुइँचालो आएको भन्ठानेको थिएँ भनेर त्यस्तोसम्म चमत्कार चाहिँ यो मन्दिरबाट भएको छ। अब यो त मणि त भन्दिनँ म, यो के हो होइन, यो अब मैले अहिलेसम्म यस्तो चाहिँ देखाएको छैन। लगभग यो ढुङ्गाको आकार हो, त्यसमा चाहिँ कलेजी रगतको कलरहरू छ। यो दर्शिङ ढुङ्गा भन्छ हामीले चाहिँ, दर्शिङ ढुङ्गामा पनि यस्तो चिजहरू यस्तो भित्र चाहिँ यस्तो कलरहरू बस्दो रहेछ। र यो कलरहरूलाई चाहिँ हामीले चाहिँ के ठान्छौँ भन्दाखेरि कतिजनाले त अब मानौँ कि यसलाई अमूल्य नठान्ला, कतिले अमूल्य ठान्ला। यो चिजहरू पाउनु बोक्नु कतिजना सयौँजनामा एकजना गाडी एक्सिडेन्ट भएर बाँच्नु भनेको, प्लेन अस्ति एक्सिडेन्ट त्यो अस्ति इन्डियामा प्लेन खस्यो, प्लेन खस्दाखेरि 82 जनामा 81 जना मऱ्यो, एउटा बाँच्यो। यो धर्म ग्रन्थ अनुसार यसरी टक्कै हेर्नुहोस् त, 82 अहिले 2082 नै होइन त,
282मा 282मा
होइन 82। ल हेर्नु न, समय र मान्छे मर्नु ठ्याक्क कसरी मिलेको छ भनेपछि त्यो 8औं 12औं स्थानमा पर्न जान्छ।
सबै ल्याएको एकजना मिलेको।
त्यो त्यहाँ एकजना मात्र बाँच्नु चाहिँ त्यहाँ के छ भन्दाखेरि भगवान भगवत गीताको चाहिँ एउटा बोकेको रहेछ अरे क्या। प्लेन सबै डढेर खाक भयो, तर त्यो गीता चाहिँ डढेको छैन। अहिले पनि सामाजिक सञ्जालमा देखाइरहेछ। भगवान छन् र परमात्माले चाहे भने जे पनि गर्न सक्छ। सयौँजना मरे त्यहाँ एकजना बाँचे,
अमेरिकाको सान फ्रान्सिस्कोमा नि देखाएको हिजो कति
बिहान मात्र मोबाइलमा आउने होइन,
त्यो त अचम्मै छ।
5000 घर जल्यो, 5000 घर जल्यो, एउटा घर मात्रै जोगियो।
हिजो अस्तिको मोबाइल।
अनि के रहेछ भन्दाखेरि यहाँ एकजना आएको रहेछ, शालिग्राम लगेर राखेको रहेछ अमेरिकामा।
हो ल हेर्नुहोस् त, हामीले पनि यस्ता चिजहरू राख्दाखेरि कति चिजहरूमा हामीले लाउँछौँ, सुन लाउँछौँ, सुनहरू हिरा मोती लाउनेलाई क्यान्सर जस्ता ठुला ठुला घातक रोग फटाफट लाग्दैन।
यो सामाजिक सञ्जालमा भाइरल भएको थियो।
किन लाग्दैन भने त्यसमा त्यस्तै रसायनी हुन्छ क्या, त्यो त्यतिकै महँगो भएको छैन नि त, त्यो त नामै सुन। हामी चोखो हुनको लागि सुन पानी खान्छौँ भन्छौँ होइन, हामी अब धुपबत्ती खान्छौँ भन्छौँ। त्यस्तै यस्ता चिजहरूले चाहिँ कति चिजहरूबाट चाहिँ हामीलाई जोगाउँदछ र कुनै चिजले हामीलाई चाहिँ राखेको चिजले एक्सिडेन्ट गराउँदछ। मैले गाडीमा एक चिज बोकेर हिँड्थेँ, अहिले बोक्नलाई छोडिदिएँ, त्यो अहिले घरमा छ, यहाँ ल्याएर राखेको छ। मैले त्यो ढुङ्गा चाहिँ लगभग एउटै ढुङ्गा चाहिँ 3 किलो जतिको होला, यत्रो बडा छ, 3 चोसे छ। मैले त्यो राखेको एक हप्तामा मेरो गाडी ठोकिएको छ। अनि त्यस्ता चिजहरू राख्नुहुन्न भन्ने मैले त्यो भैरवलाई हामी घरभित्र राख्दैनौँ कहिले पनि पूजा गर्दा। हामीले घरभित्र भैरव, मैले घर पनि घरमा लगेर एकजनाले मलाई गिफ्ट दिनुभएको थियो भैरव, 4 किलो 5 किलोको भैरव दिनुभएको थियो। त्यो भैरव राखेको, त्यो ढुङ्गा राखेको लगभग केही दिन पछाडि मेरो त्यस्तो एक्सिडेन्ट भयो। किनकि हामीले यो धर्म ग्रन्थ अनुसार चाहिँ मान्नु नै पर्ने रहेछ।
त्यसलाई जानेर मान्नु पर्यो।
हो, एकदम जानेर र बुझेर नमानिकन हामी आफैले दुःख पाउनुहुन्छ। यो चाहिँ यतापट्टि अब
भीमसेनलाई पनि भित्र राखेर त्यही भएर नेवारहरूले त्यो घरको बाहिरपट्टि त्यो ठेलाको बाहिरपट्टि यसो गोलो बनाएर पोतेर पूजा
हामीले धेरैजना काठमाडौँमा मानौँ कि तन्त्र मन्त्र साधना गर्ने धेरैजना हामीले देख्यौँ र हामी अहिलेसम्म सर्पको माला लगाएको गुरुहरूलाई चाहिँ हेरेको पनि छौँ, देखेको नै छौँ। यो माला चाहिँ अरूभन्दा फरक छ। एकचोटि समाउनु त, अरू गुरुहरूले लगाउने माला त्यहाँ ल्याउनु त अर्को अहिलेसम्म हामी नेपालमा गुरुहरूले लगाएको माला देख्यौँ भने उहाँ शिव भगवान्ले लगाउनु भएको हो। यो यति हो, यो माला यति हो लगाउ, यही माला यति हो अहिलेसम्म लगाएको। अहिलेसम्मको गुरुहरूले लगाउने माला भने चाहिँ सर्पको माला भनेको चाहिँ उहाँहरूले चाहिँ के शर्म चलाउने बेलामा चाहिँ यो लगाइन्छ। शर्म चलाउँदाखेरि चाहिँ सर्पको मालाहरूलाई चाहिँ जप गरेर सर्पको भनौँ न नाग देवताहरूलाई चाहिँ जप गरेर शर्म लगाइन्छ। शर्म लगाएपछि मान्छे एकै ठाउँमा काक्रा कुक्रुक्क हुने, बोल्न नसक्ने, एकदमै जिउहरू बानेको जस्तो त्यस्तो हुने चाहिँ शर्मको कारणले हो भने अहिले हामीले चाहिँ यो साक्षात नागको रूपमा लगभग नागको भनेको यति नै हो। हेर्नुहोस् त, टाउकोदेखिबाट पुछारसम्म मात्र, टाउको यो भयो पुछारसम्म भनेपछि कति लामो भयो, यति लामो छ। नागको स्वरूप भने एक हातको मात्र हुन्छ। अब हामी यो सर्पहरू भनेको यति लामो हुन्छ, यसलाई चाहिँ टोक्दाखेरि चाहिँ पर पुग्छ। यो लम्बाइ यति छ, फेरि अर्को लाग्छ त उता पुग्यो। यो चाहिँ नाग हुन सक्दैन, यो चाहिँ नाग साक्षात उहाँ त अब बित्नु होला कति हजार वर्ष पहिलाको बाउबाजेले चलाउने होइन। यो चिजलाई चाहिँ अहिले पनि हामीले संरक्षण गरेर राखेका छौँ। भनेपछि 2 नम्बर धन्दा गर्नेले कति माग्न आउँथे, यस्तो चिज पाएदेखि कहाँ लिएर जान्थे होइन। अब यस्ता यस्ताहरू चाहिँ हामीसँग अझै पनि जगडा गरेर राखेका छौँ। यस्ता कुराहरूलाई चाहिँ, यस्ता चिजहरूलाई चाहिँ यो बुट्टीहरू, यो कुर्तीहरू चाहिँ मेरो हजुरबुजा बुवाहरूको। अब यसलाई चाहिँ चेरुहरू भन्छ। यसको यो चाहिँ जब झाँक्री बस्ने बेलामा चाहिँ अगाडि झाँक्रीहरूले राख्ने, यो नराखी, यो चाहिँ यो नराखिकन चाहिँ आफ्नो मुटु सम्झिन्छ। यो झाँक्रीले चाहिँ आफ्नो मुटु संरक्षण यो राखेर शिवजीले अगाडि त्रिशूल राख्नुहुन्छ भने हामीले राख्ने चाहिँ यो हो, त्रिशूलको रूपमा मानेर राख्ने यो हो। र यो एकदम ठुलो तन्त्र मन्त्र साधना गर्ने गुरुको हो यो। तर मेरो चेलीले बिगार्न चाहिँ अहिले यसलाई कराएर त केही पनि पाउँदैन। यस्तो साधना गर्ने मान्छे हो कि उहाँ चाहिँ मानव कि यो चाहिँ सुनको जलप रहेछ। सुनको जलप, यो सुनको जलप, यो चाहिँ कुन कुन तत्त्व बनाएको छ उहाँले, यो घोडाको टापो, खुट्टाको घोडाको टापोको त्रिशूलको निकालिसकेपछि यो पुरै ख्याल लागेको थियो। मेरो चेलीलाई चाहिँ धोन नानी भनेको त ग्यारेन्टर लगाएर लगाइदिनु भयो यसमा। अनि ठिकै छ, अलिकति टल्किएको छ, हामीले अब जे भयो नि राम्रो देखिएको छ। यो लगभग यो पनि धेरै वर्ष लगभग कुन चाहिँ साधना गर्ने मान्छेको यो चिज चाहिँ पुरानो पुरानो चिज चाहिँ हामीबाट कहाँबाट आइपुग्छ त्यो नै थाहा हुँदैन कि। अब यस्तो पहिला हामी छापे मानो भन्थ्यौँ, यो छापे मानो चाहिँ यो हो क्या। वास्तविकमा पहिला एक मानो भन्थ्यो नि, अहिलेको मानो त अलिक बढाएको हुन्छ कि झनै घटाएको हुन्छ। अहिलेको मानोको भर छैन, अहिले त दुई नम्बरी गर्ने मात्र छन् मान्छे। ढगहरूमा त चुम्बक झिक्न थालिसक्यो, चुम्बक टाँसिदिने, त्यहाँको चाहिँ सिसा झिकिदिने गर्छ। यो करुवा लगभग हाम्रो राजा महेन्द्रको पालाको यो करुवा, रानी महेन्द्र राजा रानी चाहिँ होइन, दुईटा राजा रानी हुनुहुन्छ यहाँ हेर्नु त राम्रोसँग। दिपेन्द्र कि के भन्छ वा राजा रानी जो यहाँनिर चाहिँ महेन्द्र मोदी डबल छ दुईटा, यहाँनिर दुईटा महेन्द्र मोदी छ, यहाँबाट महेन्द्र मोदी डबल छ। अनि राजा रानीको दुईटा राजचक्र भयो। अनि लगभग यसमा चाहिँ पुरानो पैसा, यति पुरानो पैसा थियो कि त्यो पैसाहरू चाहिँ यहाँबाट झिकेर नयाँ पैसाहरू हाल्दैछन्। यसमा चाहिँ पुरानो पैसा टन्नै थियो महेन्द्र मल्लीहरू, एकदम पुरानो पुरानो। यहाँको चाहिँ उहाँहरूले कहाँ कहाँ लिएर जानुभयो। यो पनि लगभग म सानो हुँदाखेरि, म 22-23 वर्षको, 17-18 वर्षको हुँदाखेरि त्यतिखेर 15-20 लाख दिन्छु भन्ने मान्छे आएको थियो घरमै। त्यो चिजलाई चाहिँ हामीले अहिले बेचेको भए अहिले कहाँ पुग्थ्यौँ कि। यस्ता चिजहरू भनेको चाहिँ इतिहासमा रहिराख्ने।
यसरी फुटेको कुराहरू हामीले जोडेर बनाइरहेका छौँ। अहिले हामी हाम्रो पुस्तामा त छ भने अब हाम्रो पछिको पुस्ता पुस्तामा पनि रहिरहेको भन्ने हाम्रो कुरा हो। कहिले पनि, कहिले पनि यस्ता चिजहरूलाई चाहिँ पैसाको लोभमा हामीले बेचिहाल्नु भनेको राम्रो होला। यो चाहिँ कुन राणाको घरको हो। या दरबार छेउछाउमै एकजना मैले चिनेको राणाको, उहाँले चाहिँ मसँग घरमा यस्तो तरबार छ, औषधि पनि छ, अब हाम्रो जिजु बाजेले चलाएको त्यो अब तपाईँलाई चलाउनु आउँछ भने चलाउनु लगायो भनेपछि मैले चाहिँ औषधिहरू चाहिँ यत्रो यत्रो भाँडामा थियो, मैले केही पनि चलाइनँ, एकदम डर लाग्यो। पहिला पहिलाको वैद्यहरूले त कस्तो कस्तो औषधि राखे होला, भोलि मैले मान्छेलाई नजचाइकन फ्याट्ट खुवाउला, अब दुलसीको पित्ता के के भनेर लेखाएको थिएँ, लेख्न चाहिँ मलाई डर लागेर म चाहिँ यो चिज चलाउनु सक्दिनँ, म चाहिँ यो चिजलाई चाहिँ पूजा गरेर राख्छु भनेपछि चाहिँ तरबार एउटा चाहिँ मैले लिएर आएको थिएँ। अनि यो थाल पनि एकदमै पुरानो, यो अहिले हामीले त पहिला पहिला देख्थ्यौँ, अहिले त हराइसक्यो, लोप भइसक्यो। यो ढ्याङ्ग्रे थाल भन्छ। त्यो चाहिँ महाराजा राजाहरूले चाहिँ टक्क बसेर आनन्दले, काजीहरूले चाहिँ यसमा बसेर खाने पहिला पहिला आनन्दले। यो थालमा चाहिँ के देखियो भने मेरो दाईसँग थियो घरमा चाहिँ राति आफै चाहिँ गुड्यो, आफै चाहिँ यो थाल करायो, यसमा के रहेछ यस्तो, ल लैजान, यसमा त वीर मसाला आयो कि क्या भनेर मलाई जब दाईले बोलाउनु भयो, ल लायो नि मलाई लास् भनेर वीर मसाला लास् भनेर मैले चाहिँ यहाँ लिएर आएँ। त्यो चाहिँ एकदम पुरानो। अब अरूले अहिले त झाँक्रीहरूले ढ्याङ्ग्रो कस्तो चलाउँछ मलाई थाहा छैन, तर मैले चलाउने ढ्याङ्ग्रो चाहिँ यो बेतले बाँधेको छ, यो घोरलकै छाला हो, घोरलकै छाला, यो घोरलकै छाला यो बेतले बाँधेको छ। यो ढ्याङ्ग्रे काठ भन्छ, यो काठ छ मुरो, यो सुक्पा धुपको मुरो हुन्छ। अहिलेको नक्कली ढ्याङ्ग्रोहरू चाहिँ यस्तो हुन्छ। अहिले चलाउने गुरुहरूले चलाउने ढ्याङ्ग्रो, एउटा ढ्याङ्ग्रो ल्याउनु त उताबाट।
कृष्ण गुरु, कृष्ण गुरु।
जब मेरो पहिला हजुरबुवा, मेरो हजुरबुवा जिजुबाजेहरूले चाहिँ यो माला लगाइराख्नु हुँदो रहेछ। यो चाहिँ सातमुखी, अहिलेको ढ्याङ्ग्रो चाहिँ यही हो। यो ढ्याङ्ग्रो पनि बज्न त बज्छ, तर यो चिलाउनीको काठ हो के थाहा छैन, छालाले बाँधेको हुन्छ, छाला कि बाख्राको भैँसीको त्यो थाहा छैन। त्यो ढ्याङ्ग्रे काठै भन्ने पनि हुँदैन, या जे जुनको काठ पनि हाल्नु। अहिले चाहिँ सत्यता हराउन, यो पनि ढ्याङ्ग्रो हो, यो पनि ढ्याङ्ग्रो हो। हेर्नुहोस् त, यो र योमा फरक, आकाश र पतालको फरक छ। ल यो चोयाले बाँधेको, बेतले बाँधेको, बेतले बाँधेको छ यसको। अब यो 100 वर्ष कति वर्ष, अब 2-3 पुस्ता त गइसक्यो। मेरो हजुरबाउ जिउबाउ कुब्रे बाउ को कोले चलाइसक्यो, अब मैले चलाइरहेको, मेरो छोराले पनि चलाउँछ होला। यो त अस्ति किनेको कति 3 हप्ता भयो, 3-4 हप्ता भयो, 4 हप्तामा ढ्याङ्ग्रोको सत्तपरण गइसक्यो, एउटा खुस्किँदै आइसक्यो। यो जति बजायो, जति हामी बजाउँदा लेखमा जान्छौँ, बेसीमा ढ्याक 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 गर्छ, जति चिसोमा गयो त्यति डुङ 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 डुङ, हिमालको छेउछेउ पुगेपछि झन् रन्किन थाल्छ यसमा चाहिँ।
कसैको महसुस गरेको छु।
हो, जब माथि माथि लेख लेखमा पुगिसकेपछि चाहिँ झनै यसको तालमाल चाहिँ अर्कै भएर आउँछ।
त्यो झाँक्रीहरूको चाहिँ एउटा विशेष प्रदर्शन हुँदै रहेछ, त्यो बेलामा मैले महसुस गरेको छु,
यो चाहिँ मैले आफैले लाउँथेँ। एक दिन के भयो भन्दाखेरि म यस्तो चिज लाउँदाखेरि मलाई त प्रायः जस्तो सँगै बस्ने मान्छेहरूले नै चोरेर लाने सम्भावना थियो। एकजनाले मेरो एउटा माला लगायो, मैले 3टा माला लाउँछु, एउटा रुद्राक्ष लाउँछु, एउटा बुद्ध चित्त लाउँछु, एउटा रिठा माला लाउँछु। यी तिनै चिज हामी खेलाउँछौँ भने यी तिनै चिज लाउँछु भनेर मैले लाएँ। जब मैले जब गरेको चिज चाहिँ कसैले पायो भने चोरिहाल्ने। अनि यो माला पनि लगभग 1-1.5 लाख रुपियाँ जति पर्छ होला। यो समुद्री फिसबाट बनेको माला 1.5 लाख जति पर्छ। यो माला पनि अस्ति 3 हप्ता हरायो। अनि कहाँ रहेछ भन्दाखेरि त माला चाहिँ मैले चाहिँ खोलेर माला हाल्ने झोलाभित्र प्याक गरेर राखेको रहेछु। अनि मैले चाहिँ कहाँतिर बसेर छोडेँ भनेर म चाहिँ खोल्दा लाउँदो रहेछु सबैजनालाई मरिमरि। तनाव त हो नि, तनावले अब ठ्याक्कै 3 हप्ता हरायो। ओहो माला हराएको सूचना हालिदिउँ कि क्या हो भनेर भन्यो। अनि लाज लाग्छ भनेर मैले त हालिनँ। अनि एक दिन मलाई के जोस चल्यो, घरमा राखिरहेको मालाको सबै खप्टाउन मन लाग्यो। स्वाट खोलेर घप्टा खप्टाएको त यही निक्ल्यो पहिलाचोटि मेरो बा, कसैले ल्याएर हालिदियो कि आफै आयो कि भनेर आफै चलचित्र अचम्मित परेँ। यो चाहिँ एकजना दाइले उहाँ पनि साधना गर्नुहुँदो रहेछ। उहाँले चाहिँ ल्याएर मलाई दिनुभयो। 2 लाख कि 2.5 लाख भन्नुभएको थियो। मैले ल अहिले 2.5 लाख 3 लाख नभन्नु, प्रकाश भुजेलले लगाएपछि मालै अर्को हुन्छ फेरि भनेर मैले राखेँ। लगभग त्यतिखेर उहाँले 40-50 हजार त क्यासै लानुभयो क्या, पछि फेरि आएर लानुभयो। यस्तोमा यस्तो कुराहरू चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हामीले बेच्ने होइन। हामीसँग पुरानो चिज छ भने घरमा पूजा गरेर राख्ने, बाउलाई बेच्ने आमालाई बेच्न थाल्यो भने त हामी अतिथि बेटीहरू गुरु महाराजहरूलाई त अझ हामीले सिकाउनै पर्दैन। अझ हजुरहरूले देखाएको बाटोलाई हामीले संरक्षण गरेर राखेको छौँ। यो चिज सदाभर रहिरहन्छ। भगवान् जतिन्जेलसम्म रहन्छ यो पृथ्वी त्यतिन्जेलसम्म रहन्छ। भगवान्लाई अतेर अत्याचार गरेको बेला छिडिक र मिनटभित्रमा मान्छे त्रस नरस हुन्छ, कहाँ पुग्छ भन्ने नै थाहा हुँदैन। परमात्माको शक्ति छ। त्यसैले भगवान्लाई शिरमा झुकाई म नमन गरेँ। हजुरको परम लीलालाई देखाउन पाउँदाखेरि म आफै खुसी छु। तपाईँको दयालु मन, तपाईँको दयालु स्वभाव, तपाईँ शक्तिशाली, तपाईँ नै यो संसारको जगत पिता, तपाईँ नै यो संसारको मालिक, तपाईँ नै यो संसारको हामीलाई जन्म दिने, कर्म दिने, हाम्रो हरेक बाटो पाइलाहरूमा तपाईँले साथ दिनुभयो। तपाईँको वर्णन गर्न पाउँदाखेरि, तपाईँको चर्चा गर्न पाउँदाखेरि म खुसी छु। भगवान् शिव, मेरा बाह्र स्रोत, मेरा कुलपितृ, मेरा देवी देवताहरू, सिंहभूमिहरू र यस नेपाल अधिराज्यभरि भएका देवी देवता सबैलाई यहीँबाट नमन गर्दै नमस्कार।